प्रस्तुत छ वैशाख महिनाको 8 गते शनिबारको दैनिक राशिफल।
जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कारसँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट। जीजीटीभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको यो अर्को नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउन सब लागो आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट।
आज मिति विक्रम सम्वत 2081 साल वैशाख महिनाको 8 गते शनिबार, तदनुसार इस्वी सम्वत 2024 अप्रिल महिनाको 20 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु। आज छन्द दिवस, त्रिपुष्कर दिउँसो 3 बजेदेखि बेलुका 11 बजेर 18 मिनटसम्म रहनेछ भने भोलि प्रदोष व्रत र महावीर जयन्ती रहेको छ। चन्द्रमान अनुसार चैत्र शुक्ल पक्षको द्वादशी तिथि बेलुका 11 बजेर 18 मिनटसम्म रहनेछ। त्यस पछाडि त्रयोदशी तिथि प्रारम्भ हुनेछ। नक्षत्र पूर्व फाल्गुनी दिउँसो 3 बजेसम्म रहनेछ। त्यस पछाडि उत्तर फाल्गुनी लाग्नेछ। विष्कुम्बादि योगमा ध्रुव योग मध्यरात्रिपछि 3 बजेर 39 मिनटसम्म रहनेछ। त्यस पछाडि व्याघात लाग्नेछ। आनन्दादि योगमा लुम्ब योग करण बब पूर्वाह्न 10 बजेर 16 मिनटसम्म रहनेछ। त्यस पछाडि कौलव लाग्नेछ। श्री सूर्य मेष राशिमा, चन्द्रमा सिंह राशिमा बेलुका 9 बजेर 39 मिनटसम्म रहनेछ। सूर्योदय बिहान 5 बजेर 36 मिनट जाँदा हुनेछ भने सूर्यास्त साँझ 6 बजेर 31 मिनट जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको वर्ण रातो, बारसुल पूर्व दिशा, काल राहु पनि पूर्व दिशामा। आज जन्मने शिशुको बेलुका 9 बजेर 39 मिनटसम्म सिंह राशि रहे तापनि त्यस पछाडि जन्मने शिशुको कन्या राशि रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहूर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत आजको लागि शुभ मुहूर्तमा शिवपूजन अर्थात् रुद्राभिषेक गर्न र हवन आदि पूजापाठ गर्नको लागि मुहूर्त जुरेको छ भने भोलिको लागि शुभ मुहूर्तमा शिवपूजन अर्थात् रुद्राभिषेक गर्न र हवन आदि पूजापाठ गर्नको लागि मुहूर्त जुरेको छ। तपाईले आज कुनै पनि नवीन कामकृत्यको आरम्भ गर्ने सोच बनाउनु भएको छ अथवा यात्रामा निस्कने सोच बनाउनु भएको छ भने आजको लागि शुभ दिशा उत्तर दिशा रहेको छ। यो दिशातिरको यात्रा सुखकर मानिन्छ। अपरझट छ, जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति थोरै मास वा मासका परिकार खाएर यात्रामा निस्कने अगाडि बढ्ने गर्नुहोला। त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय बिहान 8 बजेर 50 मिनटदेखि 10 बजेर 27 मिनटसम्म रहनेछ। यमगण्डकाल दिउँसो 12 बजेर 4 मिनटदेखि 1 बजेर 40 मिनटसम्म रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा शुभ समय बिहान 7 बजेर 13 मिनटदेखि 8 बजेर 50 मिनटसम्म रहनेछ। लाभ समय दिउँसो 1 बजेर 40 मिनटदेखि 3 बजेर 17 मिनटसम्म रहनेछ। अमृत समय दिउँसो 3 बजेर 18 मिनटदेखि 4 बजेर 54 मिनटसम्म रहनेछ। पुनश्च दोस्रो चरणमा लाभ समय बेलुका 6 बजेर 31 मिनटदेखि 7 बजेर 54 मिनटसम्म रहनेछ। शुभ समय बेलुका 9 बजेर 17 मिनटदेखि 10 बजेर 40 मिनटसम्म रहनेछ र अन्त्यमा अमृत समय बेलुका 10 बजेर 41 मिनटदेखि मध्यरात्रि 12 बजेर 4 मिनटसम्म रहनेछ।
मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ। आजको दिनमा दिनभरि नै सिंह राशिमा चन्द्रमा ग्रह रहनेछ। जसअनुसारको चन्द्रकुण्डली यहाँ प्रस्तुत गरिन्छ। सिंह राशिमा चन्द्रमा ग्रह, चन्द्रमादेखि द्वितीय भावमा केतु ग्रह रहनेछ। चन्द्रमादेखि सप्तम भावमा मङ्गल र शनि ग्रह युक्ति रहनेछ। चन्द्रमादेखि अष्टम भावमा बुध, शुक्र र राहु ग्रह युक्ति रहनेछ भने चन्द्रमादेखि नवम भावमा सूर्य र बृहस्पति ग्रह युक्ति रहनेछ। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। आजको दिनमा पनि तपाईको राशिबाट पञ्चम भावमा नै स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पठन पाठनमा विशेष ध्यान जाने खाले समय रहेको छ। ज्ञान र चिन्तन उपयोगी बन्ने खाले आजको दिन रहेको छ।
मान प्रतिष्ठा र सामाजिक मर्यादामा समेत अभिवृद्धि भएर जानेछ। गुरुजन, अभिभावक र साथीभाइले उपयोगी र आवश्यक सहयोग प्रदान गर्नेछन्। त्यस्तै सन्तान पक्षबाट पनि राम्रो साथ समर्थन मिल्ने खाले आजको दिन मान्न सकिन्छ। इष्टमित्रले तपाईको प्रशंसा गर्नेछन्, साथ समर्थन गर्नेछन्, माया प्रेमको बन्धन पनि कसिलै बन्नेछ। विशेष गरेर शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्ग तपाईका लागि उन्नतिकारक समय मान्न सकिन्छ। मनमिल्ने व्यक्तिसँगको जम्काभेटले मन पनि फुरुङ्ग बन्नेछ। मिष्टान्न भोजन प्राप्तिको योग समेत आजको दिनमा देखिएको छ। कुनै पनि खाले तपाईको कार्यक्षेत्रमा समस्याहरू आइलाग्यो भने तपाईले आफ्ना परिवारजनसँग सरसल्लाह परामर्श गरेर अगाडि बढ्नु राम्रो हुन्छ। सद्विचारको उदय हुनेछ, सद्व्यक्तिसँग सङ्गत बन्नेछ। अनि अध्ययन अध्यापन क्षेत्रमा केही खाले अघिल्ला दिनहरूमा नबुझेका कुराहरू छन् भने आज पहल गर्दाखेरिमा बुझ्न सक्नुहुनेछ। खोजमूलक अध्ययन रहने अवस्था पनि देखिन्छ। टाढाबाट खुसीको खबर समेत सुन्न पाइनेछ। मानसिक क्षमतामा वृद्धि विकास भएर जानेछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान समेत तपाईले हासिल गर्न सक्नुहुनेछ। माया र प्रेमको बन्धन समेत कसिलो बन्नेछ। विशेष गरेर आजको दिनमा टेक्निक लगाएर अनि आफ्नो काम कार्यलाई सम्पन्न गर्दै अगाडि बढ्ने खाले समय रहेको छ। नयाँ ज्ञानको उपयोगले गर्नाले दैनिक गर्दै आएका काम कार्यहरूमा समेत तपाईलाई सहजताको अनुभव हुनेछ। मान, इज्जत, पद प्रतिष्ठामा समेत वृद्धि विकास भएर जानेछ। यति कुराहरू हुँदाहुँदै पनि सामान्य पेटसँग सम्बन्धित समस्या देखिन्छ कि भन्ने समस्या हो। तपाईले आहार विहारमा भने ध्यान पुर्याउन जरुरत देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन अति उत्कृष्ट छ। तपाईको राशिबाट पञ्चम विद्याबुद्धि भावमा नै चन्द्रमा ग्रह छ, जसका प्रभावले नयाँ चिज नयाँ टेक्निक सिक्न पाइने, सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न सकिने खाले समय रहेको हुनाले विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य झमेलाहरू आइलागे तापनि त्यसलाई निराकरण गरेर अनि अगाडि बढ्न सकिने खाले समय रहेको छ। त्यसकारणले आफूभन्दा अग्रज व्यक्तिहरू, हाकिम वर्गको मान मर्यादा समेत ख्याल पुर्याउँदै अगाडि बढ्नुहोला। सामान्य झै झगडा अथवा सामान्य झमेला आइलाग्यो भन्दैमा पछि नहट्नु राम्रो हुन्छ। निरन्तर दिँदाखेरिमा पछि तपाईलाई जस मिल्नेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू यो बेलामा गरेको सम्झौता, गरेको लगानीले दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। तत्कालै मध्यम प्रद लाभ भए तापनि त्यसकारणले नयाँ योजनालाई अगाडि बढाउनु राम्रो नै मानिन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45% नै। पारिवारिक सम्बन्धमा त्यस्तो धेरै मनमुटाव आजको दिनमा देखिँदैन। सम्बन्ध निकट नै बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत निकट भएर जानेछ। स्वास्थ्य अवस्थाका दृष्टिले खानपानमा नै विचार पुर्याउनु राम्रो हुन्छ। त्यस्तै गरी तपाईको कृषि क्षेत्र, बन्द व्यापार अनि पशुपालन क्षेत्रबाट समेत राम्रै आम्दानी हुने खाले आजको दिन रहेको छ। गृहिणी व्यक्तिका लागि नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमण गर्ने अवसर जुट्नेछ। तपाई मेष राशि हुने जनका लागि तपाईका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव सरस्वती देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महासरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाई वृष राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा थोरै कमजोर नै मान्नु पर्दछ। चतुर्थ भावमा नै स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले मान्यजन, हाकिम वर्ग, मातापिता, विशिष्ट व्यक्ति यी व्यक्तिहरूसँगको सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। यी व्यक्तिहरूसँग सामान्य कुरामा पनि के विवाद बढ्ने हो कि भन्ने सम्भावना छ। चतुर्थे कलहागम भन्ने फल नै आज मिल्ने भएको हुनाले कलको आगमन, सामान्य कुरामा पनि विवाद बन्ने अनि त्यो सामान्य विवादले पनि उग्र रूप लिने र तपाईँका दैनिक गर्दै आएका काम कार्यहरूमा पनि विघ्न बाधा आउने हुन् कि भन्ने सम्भावना छ। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। सँगसँगै आफूले जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा भनाइ खानुपर्ने अवस्था पनि आउन सक्दछ। जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न पनि आवश्यक देखिन्छ। स्वास्थ्य अवस्थामा केही कमजोरी पनि देखिन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। तपाईँले पूर्व तयारीपूर्वक काम कार्यमा ननिस्कँदाखेरिमा व्यवहारिक काम बन्न सक्दछन्।
अनि आफू एकातिर हिँडिन्छ अनि आफ्ना काम कार्यको परिणाम अर्कैतिर आउन सक्दछ। त्यसकारणले सजग संयम रहनुहोला। यो बेलामा तपाईले नयाँ भन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनलाई तालिका बनाएर अनि पूर्णतातर्फ तपाईले ध्यान दिनुभयो भने त्यो भने सफल बन्न सक्दछ। होइन भने नयाँ काम कार्यको थालनी यी चिजहरूलाई रोक्नु नै राम्रो हुन्छ। आजको दिनमा विशेष गरेर ठुलो लगानी नगर्नुहोला अनि मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। साथीभाइसँगको सम्बन्धलाई समेत निकट बनाउने प्रयास गर्नुहोला। प्रेम प्रेमिका बीचमा केही कटुपन उत्पन्न हुन्छ कि भन्ने सम्भावना छ, अलि लचिलो बन्न पनि आवश्यक देखिन्छ। यति कुराहरू हुँदाहुँदै पनि परदेशमा बसी रोजगारी र व्यवसाय गर्नेहरूका लागि पनि नयाँ अवसर प्राप्तिको योग देखिन्छ। मनोरञ्जनका क्षेत्रहरूमा केही खर्च मात्रा बढ्ने अवस्था पनि देखिन्छ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवस्था पनि देखिन्छ। जे होस्, शारीरिक रूपमा भने कता कता शारीरिक आलस्यता यी कुराहरू देखिन सक्दछ। स्वास्थ्यको ख्याल गर्नुहोस् र अत्यावश्यक काम कार्यहरू छन्, अगाडि बढ्नु नै पर्नेछ भने तपाईले मातृपक्षको सरसल्लाह लिएर, साथ सपोर्ट लिएर अथवा आमालाई सम्झिएर कुनै पनि काम कार्य आरम्भ गर्नुभयो भने केही हदसम्म सफलता हात लाग्ने अवस्था देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन थोरै कमजोर छ। अध्ययनमा भन्दा बाहिरी कुरामा ध्यान जाने, अध्ययनमा अल्छीपना बढ्ने हो कि भन्ने सम्भावना छ। अध्ययनमा अलि बढी जोड दिन आवश्यक देखिन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। अनि नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ जिम्मेवारीहरू लिँदाखेरिमा समयमा नै पूर्ण गर्न नसकिने अनि भनाइ खानुपर्ने अवस्था रहेको हुनाले आजको दिनमा नवीन जिम्मेवारी नलिनु उचित हुनेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 35% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू बिक्री पक्षलाई जोड दिनुहोस्, आम्दानी मध्यमप्रद रहनेछ। तर नवीन लगानी नवीन सम्झौता गर्दाखेरिमा पनि पछि गएर घाटा बेहोर्नु पर्ने अवस्था रहन सक्दछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता त देखिँदैन, तर प्रेम प्रेमिका बीचको सम्बन्धमा भने केही मनमुटाव आउन सक्दछ। बोली वचन व्यवहारमा लचिलो बन्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले शारीरिक आलस्यता ज्यादा हुने खाले दिन हो, स्वास्थ्यको ख्याल गर्नुहोला। अनि गृहिणी व्यक्तिका लागि आजको समय अलि विवादका बावजुद अथवा आफूले सोचे जस्तो नहुने सम्भावना बढी देखिएको छ। कृषि क्षेत्र, बन्द व्यापार, पशुपालन, श्रम मार्ग यी व्यक्ति क्षेत्रमा लाग्ने व्यक्तिहरूले नवीन कदम भन्दा पनि पहिला थालेका र अपुरा रहेका काम कार्यहरूमा जोड दिनु राम्रो हुन्छ। तपाईँ वृष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवती दुर्गा। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 13 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुने जनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा शुभ रहने अवस्था देखिन्छ। साँझसम्म तपाईको राशिबाट तृतीय भावमा नै स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पराक्रम र प्रसिद्धि बढाउने कमाउने खाले समय रहेको छ। तपाई सानातिना काम कार्यमा अलमल्लिएर बस्ने खाले आजको दिन छैन। नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। बन्धुबान्धव, साथीभाइ, इष्टमित्रबाट राम्रो सहयोग तपाईले पाउनुहुनेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईको काम कला देखेर साथ समर्थनमा आउन बाध्य हुनेछन्। भाइ बहिनी अथवा तपाईका साथीभाइ यी व्यक्तिहरूको राम्रो साथ समर्थन तपाईलाई आज मिल्ने अवस्था देखिन्छ। त्यस्तै आज खानपिन जस्ता कुराहरूमा समेत तपाईले समय व्यतीत गर्न पाउनुहुनेछ। मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द लिन पाउनुहुनेछ। दीर्घकालीन फाइदा हुने खाले क्रियाकलापलाई अगाडि बढाउने खाले समय रहेको छ। तपाईले साझेदारी क्रियाकलापलाई अगाडि बढाउनु भयो भने आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ अनि टाढाबाट खुसीको खबर पनि सुन्न पाउनुहुनेछ। पुराना मित्रजनसँग भेट हुनेछ अनि यो समयमा विशेष गरेर जिम्मेवारीलाई समयमा नै सम्पन्न गरेर सकेर अनि नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाइने सम्भावना एकदमै बलियो देखिएको छ।
विशिष्ट समारोहमा अतिथिको सत्कार पाइनेछ, मान सम्मान पाइनेछ। रोकिएर रहेका सरकारी प्रशासनिक क्षेत्रका काम कार्यहरू समेत अगाडि बढ्ने अवस्था आजको दिनमा देखिएको छ। सामाजिक उत्तरदायित्व बढेर जानेछ। सामाजिक रूपमा समेत तपाईलाई मान प्रतिष्ठा बढेर जाने खाले आजको दिन रहेको छ। यो तृतीय भावमा चन्द्रमा ग्रह छ, त्यसकारणले सामान्य काम कार्यमा नभुल्नुहोस्। नयाँ योजनालाई अगाडि बढाउनु अनि तपाईका रोकिएका काम कार्यहरूलाई पहल गर्नु राम्रो हुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन राम्रो नै मान्नु पर्दछ। घुमफिर गरी अनि नयाँ ज्ञान लिने खाले समय पनि रहेको छ। नयाँ ठाउँ जाने, नयाँ अवलोकन गर्ने, नयाँ ज्ञान तपाईँले ग्रहण गर्ने समय रहेको छ। त्यसकारणले विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। अनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि अति उत्कृष्ट समय मान्नु पर्दछ। आजको दिनमा जिम्मेवारी बढेर जानेछ। नेतृत्वगण, हाकिम वर्गको स्याबासीको पात्र समेत बन्न सकिनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई पहल गर्दा बन्ने सम्भावना एकदमै बलियो देखिएको छ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारबाट समेत राम्रो नाफा कमाउन सक्नुहुनेछ। आज गरेको लगानी सम्झौताबाट समेत पछिसम्म लाभ उठाउन सकिने भएको हुनाले तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता आजको दिनमा देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध अति घनिष्ठ भएर जानेछ। श्रम मार्गमा लाग्ने व्यक्तिहरू, कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू र पशुपालनबाट समेत मनज्ञ नाफा कमाउन सकिनेछ। स्वास्थ्य अवस्थाका दृष्टिले स्वास्थ्य सामान्य रहने अवस्था देखिन्छ। गृहिणी व्यक्तिका लागि आफ्नो जिम्मेवारीलाई समयमा नै सकेर धार्मिक क्रियाकलाप, सामाजिक क्रियाकलापमा सरिक हुन पाइनेछ। आजको दिन राम्रो छ। नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। मिथुन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ आकाशे निलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम पवन पुत्राय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा मिश्रित फलदायी समय रहेको छ। विशेष गरेर द्वितीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले वित्तीय पक्षलाई यसले राम्रो परिणाम दिनेछ, राम्रो फल दिनेछ। धन सञ्चय गर्ने खाले वातावरण बन्नेछ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। विशेष गरेर व्यावसायिक व्यक्तिहरू, आर्थिक कारोबार गर्ने व्यक्तिहरू अनि श्रम मार्गमा लाग्ने व्यक्तिहरू आफ्ना रोकिएका काम कार्यहरूलाई पहल गर्नु राम्रो हुनेछ। त्यस्तै गरी कुल कुटुम्बमा आफ्ना आफन्तजनसँगको सम्बन्धलाई घनिष्ठ पार्ने र ती व्यक्तिहरूको सरसल्लाह परामर्शमा अगाडि बढ्दा तपाईलाई लाभ मिल्नेछ। तपाईको बोलीको कदर हुने खाले समय पनि रहेको छ। तर यति कुराहरू हुँदाहुँदै पनि द्वितीय भावमा रहेको यो चन्द्रमा ग्रहका प्रभावले थोरै बोलीमा कठोरपन आएर काम कार्य बिग्रने हो कि भन्ने सम्भावना, सँगसँगै शारीरिक आलस्यता र अल्छीपनाले गर्नाले भोलि गर्छु पर्सि गर्छु भनेर काम साच्नाले पछि गएर पछुताउनु पर्ने हो कि भन्ने सम्भावना छ। त्यसतर्फ भने विशेष ध्यान दिनुहोला। अल्छीपना त्यागेर अलि जागरुक बनेर अगाडि बढ्न आवश्यक देखिन्छ। यो बेलामा तपाईका रोकिएका आर्थिक क्रियाकलापलाई अगाडि बढाउने अनि सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दै अगाडि बढ्ने खाले समय पनि रहेको छ। सँगसँगै धार्मिक आस्था जागृत हुनेछ। धर्म, दर्शन, अध्यात्मतर्फ समेत तपाईको झुकाव रहने खाले यो समय हो। विशेष गरेर आफ्ना व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिमा ध्यान दिँदा त्यसको नेतृत्व पनि गर्न पाइने, नाम इज्जत पद प्रतिष्ठामा समेत वृद्धि विकास भएर जाने खाले समय रहेको छ। तपाई व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, सामाजिक काम कार्यमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू आफ्नो काम कार्यमा अझ तपाईले कार्यक्षेत्रलाई फराकिलो बनाएर अगाडि बढ्ने खाले यो समय हो। तपाईको बोलीमा लक्ष्मी छन्, त्यो बोलीलाई सही रूपमा बिकाउने प्रयास गर्नुहोला। बोलीमा थोरै ध्यान दिनुभयो भने बोलीकै कारणले मान सम्मानको योग समेत आजको दिनमा देखिएको छ।
अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गले नयाँ चिज नयाँ टेक्निक सिक्ने खाले योग त हो, तर पनि अल्छीपनाले गर्नाले पछि परिन्छ कि भन्ने सम्भावना छ। अल्छीपना त्यागेर जागरुकताका साथ अध्ययन क्षेत्रमा लाग्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 35% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू केही विवादका बावजुद पनि अगाडि बढ्ने समय रहेको छ। पहिलाबाट भएका विवादलाई समेत अन्त्य गरेर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू अत्यधिक शुभ समय छ। यो शुभ समयको तपाईँले उचित रूपमा लाभ उठाउनुहोला, सम्झौता गर्नुहोला, लगानी गर्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता आजको दिनमा देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सानातिना मनमुटाव त हुन्, तर पनि ती निराकरण हुन्छन् र सम्बन्ध झन निकट बनेर जाने अवस्था आजको दिनमा देखिएको छ। स्वास्थ्य अवस्थाका दृष्टिले भने अल्छीपना, शारीरिक आलस्यताको अनुभूति यी चिजहरू देखिन सक्दछन्। स्वास्थ्यको ख्याल गर्नुहोस्, अलि जागरुक बन्न आवश्यक देखिन्छ। त्यस्तै गरी कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट राम्रै लाभ लिन सकिनेछ। त्यस्तै गरी आजको दिनमा कर्कट राशि हुने तपाईँ गृहिणी व्यक्तिका लागि अल्छीपनाकै कारणले गर्नाले जिम्मेवारी सही रूपमा सही समयमा भ्याउन सकिँदैन कि अनि भने खानुपर्ने हो कि भन्ने सम्भावना छ, त्यसतर्फ भने ध्यान पुर्याउनुहोला। तपाईँ कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव माता लक्ष्मी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वैभव लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुने जनहरू तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा उत्कृष्ट नै मान्नुपर्दछ। तपाईको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले मान, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। नयाँ कामको लागि नयाँ अवसर प्राप्तिको योग समेत आजको दिनमा देखिएको छ। निर्माण तथा व्यवहारिक क्षेत्रमा मन आकर्षित भएर जानेछ। मन त्यसै त्यसै फुरुङ्ग बन्नेछ। दैनिक कामकाजमा सजिलै तपाईका काम कार्यहरू सम्पन्न बन्नेछन्। आफन्त र मित्रजनसँगको भेटघाट र रमाइलो गर्ने खाले समय पनि रहेको छ। घर परिवारमा नयाँ उमङ्ग, नयाँ खुसी छाउनेछ। बन्द व्यापार र रोजगारीमा तपाईलाई विशेष लाभकारी समय पनि मान्नुपर्दछ। प्रतिष्ठित काम कार्य गर्ने मौका मिल्नेछ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। जब आफ्नो राशिमा चन्द्रमा ग्रह रहन्छ, विशिष्ट व्यक्तिको साथ समर्थन तपाईलाई मिल्नेछ। ठूला व्यक्तिहरूसँग मित्रता गाँसिनेछ। विशिष्ट व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर तपाईलाई जुट्ने अवस्था पनि देखिन्छ। मन पर्ने वस्त्र, अलंकार आदि उपहार पाइनेछ। स्वादिष्ट भोजनको आनन्द समेत लिन पाइनेछ। बन्द व्यापारबाट राम्रै तपाईलाई आय आर्जन हुनेछ। फुर्सद नमिले पनि तपाईलाई राम्रो नतिजा भने हात पर्ने खाले समय रहेको छ। आजको दिन विशेष गरेर व्यस्तताका बावजुद नै समाप्त हुनेछ, अर्थात् व्यस्तताका बावजुद नै तपाईको दिन अगाडि बढ्ने अवस्था आजको दिनमा देखिएको छ। विशेष गरेर तपाईलाई धेरै व्यक्तिहरूले विश्वास गर्नेछन्, त्यो विश्वासघात नगर्नुहोला। जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ र प्रेम प्रेमिका बीचको सम्बन्ध, विपरीत लिङ्गीको साथ समर्थन मिल्ने जस्तो आजको दिनमा एकदमै शुभ पक्ष देखिएको हुनाले ती व्यक्तिहरूको पनि सरसल्लाह परामर्श लिएर अगाडि बढ्दा तपाई सफल नै बन्न सक्नुहुनेछ। श्रृङ्गारिक कृत्यमा विशेष ध्यान जानेछ। बोलीको कदर हुने खाले आजको दिन छ। पाएको मौकालाई ग्रहण गर्दै अनि नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रबाट समेत तपाईलाई सफलताको योग देखिएको छ। कार्यक्षेत्रमा केही गडबडी थियो अथवा समस्या थियो भने त्यो हटेर जानेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनमा नयाँ ज्ञान लिने खाले समय रहेको छ। अध्ययनमा सामान्य समय दिँदाखेरिमा पनि सिप सिक्न र बुझ्न सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू आजको दिन अति उत्कृष्ट मान्नु पर्दछ। नेतृत्वगणको विश्वासको पात्र, नजिकको पात्र बन्न सक्नुहुनेछ भने तपाईँका जिम्मेवारीलाई समेत इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न सक्नुहुनेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ।
बन्द व्यापारमा लाग्ने व्यक्तिहरू रोकिएका वित्तीय कारोबारलाई समेत अगाडि बढाउन सकिने र नयाँ सम्झौता गर्दा आर्थिक लाभ मिल्ने भएको हुनाले नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध अति घनिष्ठ बन्नेछ। श्रम मार्गमा लाग्ने व्यक्तिहरू, कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईँको कामको श्रमको सही रूपमा मूल्याङ्कन मिल्ने खाले आजको दिन रहेको छ। गृहिणी व्यक्तिका लागि समेत हर्षोल्लासपूर्वक नै आजको दिन व्यतीत हुने अवस्था देखिन्छ। तपाई सिंह राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ गाढा रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव सूर्यदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वरुणाय नमः यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं छैटौं राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुनेजनहरू तपाईका लागि आजको दिन पनि साँझसम्म अलिक कमजोर नै मान्नु पर्दछ। त्यसकारणले सजग संयम रहन आवश्यक देखिन्छ। साँझ पक्षपछि भने तपाईलाई उत्साह उमङ्ग हुने खाले दिन रहेको छ, तर साँझ पक्षसम्म तपाईले ठूलो धन कारोबार गर्दाखेरिमा सजग संयम रहनुहोला। तपाईलाई आश देखाएर, प्रलोभन देखाएर अनि धोका दिने व्यक्तिहरू सक्रिय रहनेछन्। विपक्षीहरूले दुःख दिने खाले आजको दिन रहेको छ। नचाहेको क्षेत्रमा धनको मात्रा एकाएक खर्च हुनेछ, वात्तै बढ्न सक्दछ। त्यस्तै गरी जुवा तास वा सट्टाबाजीबाट समेत जोगिन आवश्यक देखिन्छ। तपाईलाई उक्साउने अनि तपाईलाई कमजोर बनाउने खाले व्यक्तिहरू उत्तिकै रूपमा सक्रिय रहनेछन्। आजको दिनमा कुनै पनि धन रकम तपाईले लगानी गर्दाखेरिमा सजगता संयमता अपनाउन आवश्यक देखिन्छ। परिवारका जनको तपाईले स्वास्थ्यको पनि ख्याल पुर्याउन आवश्यक देखिन्छ। विशेष गरेर यो 12औं भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा आफ्ना जिम्मेवारीहरू एकातिर छन्, आफू भने बेकाममा अनावश्यक काम कार्यमा भुल्नु पर्ने अवस्था रहन सक्दछ। सँगसँगै आफ्नो पनि स्वास्थ्य केही कमजोर बन्छ कि भन्ने सम्भावना छ। आहार विहारमा ध्यान दिनुहोला। मान्य जनसँगको सामान्य कुरामा पनि विवाद बन्ने र त्यो विवादले उग्र रूप लिने हो कि भन्ने सम्भावना छ। बोली वचन व्यवहारमा सजगता संयमता र केही लचिलो भन्न पनि आवश्यक देखिन्छ र आफूमा भएको धन रकम केही चोरी हुने अथवा हराउने हो कि भन्ने सम्भावना पनि छ। त्यसतर्फबाट समेत तपाईँ अलि सजग संयम रहनुपर्ने र जोगिनुपर्ने अवस्था आजको दिनमा देखिएको छ। यो 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले तपाईले नयाँ लगानी, नयाँ क्षेत्रको प्रवेश, नयाँ सम्झौता यो कुराहरूलाई रोकेर पहिला थालेका र अपुरा रहेका काम कार्यहरू के के छन् तिनमा ध्यान दिनु र पूर्णतातर्फ अगाडि बढ्नु राम्रो हुन्छ। दैनिक कामकाजहरूमा त्यस्तो धेरै जटिलता देखिँदैन, तर नयाँ क्षेत्रमा तपाईँ संलग्न हुनुहुन्छ भने त्यसमा विवादको आरम्भ हुनेछ। तत्काल फाइदा देखिए तापनि दीर्घकालीन रूपमा तपाईलाई घाटा हुने खाले यो समय रहेको छ। सजग संयम रहन आवश्यक देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि थोरै समय तपाईले अध्ययनलाई छुट्याउनुहोला। अध्ययनभन्दा अरू काम कार्यहरूमा व्यस्त रहने अथवा आकर्षण रहने र अध्ययन कमजोर बन्ने हो कि भन्ने सम्भावना हो। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू के विवाद सिर्जना हुन सक्दछ। नयाँ जिम्मेवारी नलिनुहोला र इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला आफ्नो जिम्मेवारीहरूलाई। यो कुरामा ठग्छु अथवा यो कुरामा आफूले के लुकाउँछु भन्दाखेरिमा तिनै कुराबाट पछि विवाद आउन सक्दछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू बिक्री पक्षलाई जोड दिनुहोस्, आयदर राम्रो हुनेछ, तर नयाँ लगानी नयाँ सम्झौताका लागि भने आजको समय बलियो देखिँदैन। सजग संयम रहनुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता आजको दिनमा देखिँदैन। तपाईलाई समस्या परेको बेलामा राम्रो साथ समर्थन भने मिल्ने अवस्था देखिन्छ। तर प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने केही मनमुटाव आउने हो कि भन्ने सम्भावना छ। त्यो सम्बन्धलाई भने निकट राख्ने प्रयास गर्नुहोला। त्यस्तै गरी कन्या राशि हुनेजनहरू विशेष गरेर आजको दिनमा कृषि क्षेत्र, पशुपालन, बन्द व्यापार यी क्षेत्रहरूमा नयाँ भन्दा पनि पहिला कोलाई निरन्तरता दिँदाखेरिमा पनि तपाईलाई सफलताको योग नै आजको दिनमा देखिएको छ। अनि गृहिणी व्यक्तिका लागि कता कता अल्झनमा बस्नुपर्ने, आफ्ना जुन इच्छा आकांक्षाहरू छन् तिनलाई परिपूर्ति गर्न नपाइने हो कि भन्ने सम्भावना पनि देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले अलिक कमजोर जिन्छ। तपाईले आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य त तपाईले परिवारजनको पनि ख्याल राख्न आवश्यक देखिन्छ आजको दिनमा। तपाई कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ खैरो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव कालभैरव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कालभैरवाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुने जनहरू तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा एकदमै राम्रो मान्नुपर्दछ। साँझ पखसम्म तपाईको राशिबाट 11औं भावमा नै स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले एकादशी सर्वलाभो भन्ने फल नै मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। पराक्रम र प्रसिद्धिमा वृद्धि विकास भएर जाने खाले समय छ। मिहिनेत गर्नुपर्छ, जे गरे पनि तपाईलाई सफलता हासिल हुने खाले आजको दिन रहेको छ। देवालय, मठ मन्दिर आदिको भ्रमण र दर्शन हुने समेत अवस्था तपाईलाई आज देखिन्छ। धार्मिक तथा आध्यात्मिक क्षेत्रतर्फ झुकाव रहनेछ। नोकरी गर्नेहरूले मान सम्मान पाउनेछन्। त्यस्तै गरी प्रशासनिक र राज्यका तर्फबाट समेत तपाईका रोकिएका काम कार्यहरू आज सरलतापूर्वक बन्ने अवस्था देखिन्छ। विशेष गरेर व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईले गरेको लगानी, तपाईले गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ। नवीन प्रेम प्रस्तावको योग समेत आजको दिनमा देखिएको छ र जिम्मेवारीहरूलाई समयमा नै सम्पन्न गर्न सकेर अनि बेलुकी पख कतै घुमफिरमा समेत समय व्यतीत गर्न पाइने अवस्था देखिन्छ। पारिवारिक सद्भाव कायम रहनेछ। सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दा त्यसबाट दीर्घकालीन रूपमा मान, इज्जत, पद प्रतिष्ठा बटुल्ने खाले आजको समय पनि मान्न सकिन्छ। तपाईले गरेको सट्टेबाजी अथवा तपाईले गरेको साटफेर अथवा साझेदारी क्रियाकलाप तीबाट दीर्घकालीन रूपमा आफ्नो पक्षमा ज्यादा लाभ उठाउन सक्नुहुनेछ। आज नयाँ काम कार्यलाई अगाडि बढाउनु राम्रो मानिन्छ। विशेष गरेर विद्यार्थी वर्गको चर्चा गरौँ। विद्यार्थी वर्गले आज कामको सिलसिलामा नयाँ ठाउँ घुमफिर अवलोकन भ्रमण गर्ने र त्यसबाट ज्ञान पनि आर्जन गर्न सकिनेछ। शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, विद्यार्थी वर्गहरू तपाईका लागि आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू सानातिना बाधा व्यवधान बाहेक आजको दिनमा त्यस्तो धेरै जटिलता देखिँदैन। जिम्मेवारीहरूलाई सरासर अगाडि बढाउन सक्नुहुनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू उत्कृष्ट आयदर रहनेछ भने गरेको लगानी गरेको सम्झौताबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध अति घनिष्ठ बन्नेछ र नयाँ ठाउँ घुमफिर अवलोकनको अवसर समेत तपाईलाई जुट्ने अवस्था देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले साँझ पख थोरै स्वास्थ्यमा कमजोर आउन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। त्यस्तै गरी कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन राम्रो छ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। त्यस्तै गृहिणी व्यक्तिका लागि समेत समय अनुकूलको रहेको छ। नयाँ ठाउँ र देवालयादिको दर्शन समेत तपाईले गर्न पाइने अवस्था आजको दिनमा देखिएको छ। तपाई तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ बुट्टे रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आज ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं आठौं राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाई वृश्चिक राशि हुनेजनहरू, तपाईका लागि आजको दिन पनि राम्रो छ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। कर्म क्षेत्र यानि कि दशम भावमा चन्द्रमा ग्रह रहेको छ आजको दिनमा पनि दिनभरि नै, जसका प्रभावले गर्नाले विशिष्ट व्यक्तिको विश्वासको पात्र बन्न सक्नुहुनेछ। माता पिता, गुरुजन, मान्यजनको सेवा शुश्रूषा गर्न पाइनेछ। त्यस्तै गरी अभिभावक वर्गको राम्रो तपाईलाई साथ समर्थन मिल्ने खाले आजको दिन रहेको छ। कार्यक्षेत्रमा केही अदल बदल चाहनुहुन्छ भने अथवा केही खाले समस्याहरू छन् भने तिनलाई आज निराकरण गरेर अनि नयाँ योजनाका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। विशेष गरेर आजको दिनमा सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रमा तपाईका कुनै पनि काम कार्यहरू अड्किएका छन् भने पुनश्च पहल गर्नुहोस्, काम बन्ने सम्भावना एकदमै प्रबल देखिएको छ। नयाँ नयाँ काम कार्यहरूको जिम्मेवारी समेत तपाईलाई बढेर जानेछ। मान्यजनको साथ समर्थन मिल्दाखेरिमा रोकिएका काम कार्यहरूलाई सम्पन्न गर्ने, विवादित कृत्यहरूलाई अन्त्य गर्ने र नयाँ योजनालाई तपाईले समावेश गरेर अगाडि बढ्ने खाले समय पनि रहेको छ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थीवर्गहरूले नयाँ नयाँ काम कार्यहरू सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न समेत सक्नुहुनेछ। र मातृपक्षको सरसल्लाह परामर्श लिनुहोस् अथवा पिताको सरसल्लाह परामर्श लिनुहोस्, तपाईका समस्याहरू त्यसै पनि हराएर जानेछन् र विशिष्ट व्यक्तिसँग मित्रता गाँसिनेछ। पुराना मित्रजनसँगको जम्काभेटले मन पनि फुरुङ्ग बन्नेछ। विशेष गरेर आज नयाँ योजनालाई अगाडि बढाउने, नयाँ काम कार्यको जिम्मेवारी लिने खाले समय रहेको छ। कार्यक्षेत्रमा अदल बदल गर्न चाहनुहुन्छ त्यो पनि सफल बन्नेछ। त्यसकारणले आज तपाईले काम गरेर देखाउने खाले समय रहेको छ। जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। यो त थियो समग्रतामा। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन राम्रो नै रहेको छ। नयाँ नयाँ चिजहरू सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न पनि सकिनेछ। त्यसकारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू अति उत्कृष्ट समय मान्नु पर्दछ। नेतृत्वगण, मान्यजन, हाकिम वर्ग यी व्यक्तिहरूको विश्वासको पात्र, नजिकको पात्र बन्न सक्नुहुनेछ। काम गरेर ती व्यक्तिहरूलाई तपाईले चित्त बुझाउन सक्नुहुनेछ। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू मध्यम प्रद आयदर रहे तापनि आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ भने उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। पारिवारिक सम्बन्ध निकट बन्नेछ, साथ समर्थन राम्रो पाउनुहुनेछ। तर प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटावहरू हुन सक्दछन्, तिनलाई तपाईले निराकरण गरेर सम्बन्ध निकट बनाउने प्रयास गर्नुहोला। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले पनि आजको समय सामान्य नै रहनेछ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू तपाईको कामको सही रूपमा मूल्याङ्कन मिल्नेछ। आफ्ना काम कार्यहरूलाई निरन्तर रूपमा अगाडि बढाउनुहोला। अनि गृहिणी व्यक्तिका लागि समेत आजको समय राम्रो छ। देवालय आदिको दर्शन गर्ने अवसर समेत तपाईलाई जुट्ने अवस्था आजको दिनमा देखिएको छ। तपाई वृश्चिक राशि हुने जनका लागि तपाईका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी वा हल्का रातो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान नारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कर्माधिष्ठातृदेवेभ्यो नमः। यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाई धनु राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा दान पुण्यका क्षेत्रमा लाग्ने खाले समय रहेको छ। तपाईको राशिबाट नवम भाव यानि कि धर्म भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक क्रियाकलापमा आस्था जाग्नेछ, परोपकारी भावना जागृति हुनेछ। धर्म दर्शन अध्यात्मतर्फ विशेष झुकाव रहने खाले समय रहेको छ। पर्यटकीय स्थल, तीर्थस्थल वा मन्दिर आदिको दर्शन, अवलोकन, भ्रमण गर्ने अवस्था तपाईलाई आज जुट्नेछ। ज्ञान गुण र बौद्धिक क्षेत्रमा समेत गरेको तपाईको प्रयास सफल बन्न सक्दछ। बन्द व्यापारमा मध्यमप्रद आय रहे तापनि यो बेलामा गरेको लगानी, गरेको सम्झौताबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। सानो प्रयासले पनि रोकिएका काम कार्यहरू बन्नेछन्। पारमार्थिक काम कार्यमा खट्टु पर्ने खाले आजको समय रहेको छ। सामाजिक क्षेत्रबाट समेत तपाईलाई जस मिल्ने खाले आजको दिन मान्नु पर्दछ। आफ्ना व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दै अगाडि बढ्ने खाले आजको दिन रहेको छ। सद्विचारको उदय हुनेछ। सद्व्यक्तिसँगको सङ्गतले गर्नाले तपाईले गरेका काम कार्यहरू सकारात्मक हुनेछन् र अन्य दिन तपाईको विरोध गर्ने व्यक्तिहरू पनि तपाईको काम कला देखेर साथ समर्थनमा आउन बाध्य हुनेछन्। आजको दिन विशेष शुभकारक रहेको छ। तर यति कुराहरू हुँदाहुँदै पनि सामान्य शारीरिक आलस्यता र अल्छीपना भने हुन सक्दछ। त्यो कुरालाई त्याग्नुहोला र तपाईले गरेको दुःखको तत्कालै परिणाम आएन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर काम कार्यमा लाग्नुहोस्। ढिलै भए पनि तपाईले गरेको काम कार्यको सही रूपमा मूल्याङ्कन मिल्नेछ र नेतृत्ववर्ग गुरुजनको साथ समर्थन तपाईलाई मिल्नेछ। सत्यको पक्षमा तपाई हुनुहुनेछ। इमान्दारिता प्रदर्शन गर्नुहोस्। अन्य पक्ष भने क्रमशः आफसे आफ सुधार भएर जानेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि भने आजको दिन अति उत्कृष्ट छ। खोजमूलक अध्ययन रहनेछ। लामो समयदेखि नबुझेका कुराहरूलाई पहल गर्दाखेरिमा आज बुझ्न सकिनेछ। त्यसकारणले पनि तपाई शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू तत्कालै तपाईलाई केही खाले विवादहरू आइलाग्यो भनेर पछि नहट्नुहोस्। निरन्तर लाग्दा अन्ततः तपाईकै पक्षमा जित हासिल हुने अवस्था आजको दिनमा देखिएको छ। निरन्तरता आवश्यक छ। नोकरीमा लाग्ने व्यक्तिहरूको लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद रहे तापनि आज गरेको कारोबार, आज गरेको लगानीबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटावहरू हुन सक्दछन्। तपाई आफू नै लचिलो बन्ने र सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले सामान्य शारीरिक आलस्यता पैदा हुन सक्दछ, त्यागेर जागरुकताका साथ अगाडि बढ्नुहोला। अनि कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, बन्द व्यापारमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू, तपाईले आफ्नो प्रतिफलभन्दा पनि काम कार्यमा ध्यान दिनुहोस्। ढिलै भए पनि राम्रो परिणाम हात लाग्नेछ। गृहिणी व्यक्तिका लागि भने अत्यधिक शुभ समय रहेको छ। कामको जस मिल्नेछ। घरमा नयाँ अतिथिको सत्कार गर्न पाइनेछ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्न समेत तपाईलाई अवसर जुट्ने अवस्था आजको दिनमा देखिएको छ। तपाई धनु राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ हल्का हरियो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव माता लक्ष्मी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम भाग्यलक्ष्मी नमः। यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुनेजनहरू तपाईका लागि आजको दिन पनि साँझ पखसम्म अलि कमजोर नै रहेको छ। तपाईको राशिबाट अष्टम भावमा स्थित अनिष्ट रहेको चन्द्रमा ग्रहका प्रभावले गर्नाले महत्त्वपूर्ण काम कार्य गर्नु छ भने गोप्य राख्नुहोला। गोपनीयता बाहिरिँदाखेरिमा विपक्षीहरूले दुःख दिनेछन् अनि तपाईलाई अलि समस्यामा पार्न सक्दछन्। एकदमै ध्यान दिनुहोला। विशेष गरेर गोपनीयतामा ध्यान दिन आवश्यक देखिन्छ। विशेष आज तपाईले गरेको जति दुःख छ, जति परिश्रम छ, त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने अवस्था देखिँदैन। धेरै मिहिनेत गर्नुहुन्छ तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। घरेसी वातावरणमा समेत कता कता तालमेल नहुने अवस्था देखिएको छ। साथीभाइ, इष्टमित्र, बन्धुबान्धव बीचमा समेत केही मनमुटाव आइलाग्ने हो कि भन्ने सम्भावना छ। बोली वचन व्यवहारमा सजगता, संयमता अपनाउनुहोला। आज तपाईले हतारमा नवीन लगानी गर्नुभयो भने त्यसबाट पछि गएर पछुताउनु पर्ने अवस्था देखिन सक्दछ। धन रकम, धनमाल फस्ने हो कि भन्ने सम्भावना देखिएको छ। सँगसँगै यो बेलामा मान्यजनको आदर सत्कारमा कमी आउन नदिने र अत्यावश्यक काम कार्यहरूलाई अगाडि बढाउनु पर्नेछ भने मान्यजनको सरसल्लाह लिएर मात्र अगाडि बढ्नु राम्रो हुनेछ। यो बेलामा अध्ययनमा पनि त्यति राम्रो प्रतिफल अथवा त्यति राम्रो तपाईलाई मन लाग्ने अवस्था देखिँदैन र स्वास्थ्य पनि कमजोर रहने, गर्नै पर्ने काम कार्यहरूमा समेत ढिला सुस्तीको अवस्था देखिएको हुनाले नयाँ भन्दा पनि पहिला थालेका र अपुरा रहेका तपाईका क्रियाकलापहरू के के छन् पूर्व तयारी गर्नुहोला, तालिका बनाउनुहोला र त्यसलाई पूर्णता दिनतर्फ अगाडि बढ्नु राम्रो हुनेछ। तपाई मकर राशि हुनेजनहरू अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि समेत आजको दिन अलि कमजोर रहेको हुनाले, बढी अल्छीवर्धक रहेको हुनाले अध्ययनमा अलि बढी समय छुट्याउन आवश्यक देखिन्छ, अलि बढी मिहिनेत गर्न आवश्यक देखिन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 30% रहनेछ। अनि नोकरीमा लाग्ने व्यक्तिहरू जसभन्दा अबजस ज्यादा मिल्ने भएको हुनाले नयाँ जिम्मेवारीहरू नलिनु उचित हुन्छ। पहिला लिएका जिम्मेवारीहरूलाई भने इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुभयो भने त्यसलाई तपाईलाई उपलब्धि मान्न सकिन्छ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू बिक्री पक्षलाई जोड दिनुहोस्, जति बिक्री हुन्छ त्यो राम्रो आय आर्जन हुनेछ। तर नवीन लगानी, नवीन सम्झौता भने आजको दिनमा उचित देखिँदैन, त्यसबाट पछि गएर पछुताउनु पर्नेछ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। पारिवारिक सम्बन्धमा केही मनमुटाव भए तापनि साथ समर्थन भने राम्रो पाउनुहुनेछ। तर प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने केही मनमुटाव हुन सक्दछ। तपाईले सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले आजको दिन कमजोर छ, आहार विहारमा ध्यान दिनुहोला। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन अलिक कमजोर रहेको हुनाले नवीन कदम अगाडि नबढाउनु राम्रो हुन्छ। सँगसँगै गृहिणी व्यक्तिका लागि समेत आजको दिन अलि झन्झटिलो रहेको छ, त्यसकारणले जिम्मेवारीलाई नै पूर्ण दिनेतर्फ अगाडि बढ्नु राम्रो हुन्छ। तपाई मकर राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव महाकाली। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सङ्कटा भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुनेजनहरू तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा मनोरञ्जनपूर्ण नै व्यतीत हुने अवस्था देखिन्छ। साँझ पखसम्म तपाईको राशिबाट सप्तम भावमा नै स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले घुमघाम, भेटघाट र मनोरञ्जनमा समय व्यतीत हुनेछ। मेजमानीको अनुकूलता समेत प्राप्त हुनेछ। दाम्पत्य सम्बन्ध सुखद रहनेछ। नवीन प्रेम प्रस्तावको योग समेत आजको दिनमा देखिएको छ। प्रेमको बन्धनमा बाँधिने बेला रहेको छ। प्रेम प्रेमिका भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो सफल बन्न सक्दछ। सँगसँगै परोपकारी क्षेत्रमा समेत तपाईको मन आकर्षित बन्नेछ। स्वास्थ्य स्थिति अनुकूल नै रहनेछ। काम गर्ने जोस जाँगर बढेर जानेछ। उत्साहवर्धक तपाईको काम कार्यको गति देखिनेछ। आम्दानी समेत एकाएक बढेर जानेछ। तपाईको अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि कामकला देखेर साथ समर्थनमा आउन बाध्य हुनेछन्। श्रृङ्गारिक कृत्यमा ध्यान जानेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्दै अगाडि बढ्न सकिनेछ। सँगसँगै यो समयमा नेतृत्वगणको प्रिय पात्र बन्न सकिने, विश्वासको पात्र बन्न सकिने र महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्दै अगाडि बढ्ने खाले समय पनि रहेको छ। विशिष्ट व्यक्तिको तपाई विश्वासको पात्र बन्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिको तपाई निकटको पात्र बन्न सक्नुहुनेछ। साथीभाइ पनि विशिष्ट व्यक्तिहरू बन्नेछन्। बोलीकै भरमा काम कार्यहरू बन्नेछन्। विशेष तपाईको लागि यो समय रहन सक्दछ। पाएको जिम्मेवारीलाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनमा नवीन टेक्निक सिक्ने, सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्ने खाले समय रहेको छ। थोरै समय अध्ययनलाई पनि छुट्याउन आवश्यक छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू विशेष शुभकारक समय छ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाइने, जिम्मेवारी पाइने अनि हाकिम वर्गको विश्वासको पात्र बन्न पाइने त्यो खाले समय रहेको हुनाले नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईले आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ भने रोकिएर रहेको वित्तीय कारोबारले समेत गति लिने अवस्था देखिन्छ। त्यसकारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60% नै। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव आए तापनि त्यसलाई निराकरण गरेर सम्बन्धलाई निकट बनाउन सक्नुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध अति घनिष्ठ बन्नेछ र नयाँ ठाउँमा घुमफिर अवलोकन भ्रमण गर्न समेत निस्कन पाउनुहुनेछ। स्वास्थ्य अवस्थाका दृष्टिले साँझ पखसम्म समय राम्रो नै रहेको छ। त्यस्तै गरी तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत नवीन कदमलाई अगाडि बढाउने खाले आजको दिन रहेको छ। कृषि क्षेत्र, श्रम मार्ग, पशुपालनबाट समेत मनज्ञ नाफा कमाउन सक्नुहुनेछ। साझेदारी क्रियाकलापलाई समेत अगाडि बढाउने खाले आजको समय मान्न सकिन्छ। गृहिणी व्यक्तिले समेत तपाईले आफूलाई इच्छा लागेका काम कार्यहरूलाई अगाडि बढाउने र तपाई धेरै व्यक्तिको हाइहाइको पात्र बन्ने समय रहेको छ। तपाई कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ उज्यालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव दुर्गा देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम चामुण्डा भगवत्यै नमः। यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुने जनहरू, तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा तपाईले श्रम गरेर श्रमको उचित रूपमा मूल्याङ्कन प्राप्त गर्ने खाले समय रहेको छ। तपाईको राशिबाट साँझसम्म छैटौं भावमा नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। आहार विहारमा भने अलिकति सतर्कता अपनाउनुहोला। तपाईको खानपानका कारणले गर्नाले आज स्वास्थ्य भने थोरै कमजोर बन्छ कि भन्ने सम्भावना हो, तर अन्य पक्ष भने राम्रो छ। विशेष गरेर तपाईको आर्थिक क्रियाकलाप अगाडि बढ्नेछ, आकस्मिक धनलाभको योग समेत बन्नेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईको कामकला देखेर साथ समर्थनमा आउन बाध्य हुनेछन्। शत्रु पक्षहरू कमजोर बन्नेछन्। आफ्ना कामकलाहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। विवादित कृत्यको अन्त्य हुनेछ भने नयाँ योजनालाई अगाडि समेत बढाउन सक्नुहुनेछ। तपाईको श्रम देखेर धेरै व्यक्तिहरू लालायित बन्नेछन्, तपाईप्रति अनुसरणमा आउनेछन्। त्यस्तै गरी आज तपाईले आर्थिक पक्षमा भने विशेष उन्नतिकारक समय मान्नुपर्दछ। गरेको लगानी, गरेको सम्झौताबाट राम्रो तपाईले परिणाम हात लाग्ने खाले समय रहेको छ, परिणाम हात पार्न सक्नुहुनेछ। विशेष गरेर तपाईले आज स्वास्थ्यको ख्याल गर्ने र नवीन आर्थिक क्रियाकलापलाई अगाडि बढाउने गर्नुभयो भने त्यो नै राम्रो बन्नेछ। तपाईलाई आज मान्यजनको समेत साथ समर्थन मिल्नेछ। अध्ययनमा खोजमूलक अध्ययन रहनेछ। नवीन टेक्निक प्रयोग गरेर आयदरलाई बढाउन समेत सक्नुहुनेछ र प्रतिस्पर्धीहरूलाई पछि पार्दै प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च पनि हुन सक्नुहुनेछ। विशेष गरेर अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनमा राम्रो परिणाम हात लाग्ने खाले समय रहेको छ। नवीन चिज, नवीन टेक्निक सिक्न पाउनुहुनेछ, खोजमूलक अध्ययन रहनेछ, लामो समयदेखि नबुझेका कुराहरूलाई बुझ्न सक्नुहुनेछ। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। अनि नोकरीमा लाग्ने व्यक्तिहरू केही विवादका बावजुद पनि जितेर अगाडि बढ्ने खाले समय रहेको छ। तपाईको कामकलाद्वारा धेरै व्यक्तिहरू प्रभावित बन्नेछन् र नवीन जिम्मेवारी प्राप्तिको योग समेत देखिन्छ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि भने अत्यन्तै शुभ समय मान्नुपर्दछ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। तपाईलाई चिट्ठा उपहार आदि समेत आज मिल्ने सम्भावना देखिएको छ। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू भए तापनि साथ समर्थन राम्रो पाउनुहुनेछ। तर प्रेम प्रेमिका बीचको सम्बन्धमा भने केही मनमुटाव बढ्ने हो कि भन्ने सम्भावना छ। त्यो सम्बन्धलाई भने निकट बनाउने प्रयास गर्नुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत डटेर अगाडि बढ्ने खाले समय रहेको छ। नवीन काम कार्यहरूलाई अगाडि बढाउने खाले समय रहेको छ। श्रमको सही मूल्याङ्कन मिल्नेछ। कृषि एवं पशुपालनबाट समेत राम्रो आय आर्जन मिल्ने खाले आजको दिन मान्न सकिन्छ। मीन राशि हुने गृहिणी व्यक्तिका लागि समेत आजको समय राम्रो छ। तपाईँले आफ्ना जिम्मेवारीहरूलाई समयमा नै सम्पन्न गरेर घुमफिरमा समेत निस्कन पाउनुहुनेछ। तपाईँ मीन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी वा हल्का रातो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव भगवान गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा तपाईलाई भिडियो मन पर्यो भने अवश्य पनि यो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ समर्थन बढाइदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आजको यो राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोका साथ पुनश्च भेट्ने बाचा गर्दै म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णको आजको दिन सुखद रहोस्, मंगल रहोस्। नमस्कार। हामीलाई माया गर्दै गर्नुहोस्।